अन्तत भूपेन्द्रले आफ्नो दुश्मन को हो र आफूलाई कसले आक्रमण गर्यो भनेर पत्ता लगाए। आदरणीय दर्शकवृन्द, नमस्कार अनि स्वागत छ तपाईहरूलाई हाम्रो यो नयाँ भिडियोमा। हामी आज आएका छौँ भुन्टीको रिभ्यू लिएर। आशा छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो भिडियोलाई लाइक सेयर गरी हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। तपाईहरूको अमूल्य प्रतिक्रिया, सल्लाह, सुझाव भए कमेन्ट बक्समा छोडिदिनुहोला। भूपेन्द्रमाथि आक्रमण भएपछि भूपेन्द्र अझै पनि बेड रेस्टमै छन्। उनी बेडबाट राम्रोसँग उठ्न सकेका छैनन्। उनलाई कसरी थाहा हुन्थ्यो र आफूमाथि आक्रमण गर्ने को हो भनेर? तर आज उनले सपनामा देखे अनि उनले आकलन गरे कि उनकै आफ्नै साथीले नै आक्रमण गरेको हो। केही समय पहिले आफूलाई बर्बाद पार्न केटीको लत पनि लगाइदिएको, केटी लत लगाइदिएर म बिग्रिएको पनि स्वीकारेका छन्। भूपेन्द्रले भुन्टीसँग भन्दै उनले भनेका छन् कि केही समय अगाडि उसले म माथि केटी पनि लगाइदिएको थियो, बर्बाद गर्न सकेन, आज आएर आक्रमण गर्यो। त्यो मेरो आफ्नै साथी, हिजो सँगै खाने बस्ने सुख दुःखका कुरा गर्ने साथीले आज म माथि यस्तो गर्यो भनेर एकदमै दुःख मानेका छन्। उता भुन्टी चाहिँ रुँदै बसेकी छिन्। आफ्नै साथी भनेर विश्वास गर्न पनि नहुने भयो। अब आफ्नै साथीले नै यत्रो काण्ड मचाएपछि कसलाई विश्वास गर्नु, के विश्वास गर्नु भनेर रुँदै बसेकी छिन्। उता भूपेन्द्रका बाबु भने आफ्नो कान्छो छोरालाई सम्झाउन खोज्दै थिए, तर बटारिने कुरा गरेपछि उनी रिसाएर माथि छततिर जान्छन् र भूमिकासँग अब दाईको पछाडि लाग्न नहुने, दाई एकदमै व्यापार बिजनेसमा डुबिसकेको, सधैँ केटीहरू फेरि फेरि हिँड्ने अनि बिजनेस व्यापार घाटामा गएको, आफूले कति सम्हाल्न सकिन्छ र दाई केटी घुमाएर हिँड्ने अनि 2-4 महिना भाउजू खोज्नमै लगायो। त्यसैले अहिले बिजनेस व्यापार छैन, पैसै छैन, के माग्नु के गर्नु, अनि यस्तो दाईको पछाडि लागेर म कहिले उँभो लाग्नु भनेर आफ्नो बहिनीलाई भन्दै थिए। र बहिनीले पनि हो यस्तो दाईसँग लाग्नु हुँदैन, तपाईँले आफ्नो बाटो आफै खोज्नुपर्छ भनेर झन् उस्काइरहेकी छिन्। अब यो सबै प्रकरणबाट अगाडि बढ्न भूपेन्द्रले के रच्छन् होला त? अब भूपेन्द्रको साथमा भुन्टी पनि छिन्। भुन्टीले केही न केही दिमाग त लाउलिन् लाउलिन्। उनको भाइले साथ नदिए पनि आफ्नो श्रीमती अनि बुवा आमाले साथ दिने नै छन्। यता आफ्नो बहिनी भनौँदी भूमिकाले पनि साथ दिलिन् जस्तो त छैन, किनकि उनले आफ्नो कान्छो दाईको अगाडि नै भनिसकेकी छिन् कि म पनि तपाईँसँगै छु, तपाईँलाई म साथ दिन्छु। आशा गरौँ भूपेन्द्रलाई छिटो निको होस् र उनी आफ्नो बिजनेस व्यापारमा राम्रोसँग अगाडि बढुन्। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।